16औँ शताब्दीमा, सेन्चुरीमा पृथ्वीनारायण शाहज्यूले सीमा सुरक्षा मानेर एउटा अहिलेको नेपाल देखिने भनेको पृथ्वीनारायण शाहजीले हाम्रो नेपालको नक्सा र पारित गर्नुभएको। नेपाल साउथ एसियाको सबभन्दा हाइएस्ट अल्टिट्युडमा भनेको सी लेभलभन्दा धेरै माथि हाम्रो हिमाल पहाड सबभन्दा टलेस्ट एन्ड हाइएस्ट अल्टिट्युडमा भएको हाम्रो देशमा। हामी सबलाई थाहा छ हाम्रो देश कस्तो सुन्दर र कस्तो राम्रो छ भने हामी सबलाई थाहा छ। हामीले यो देश बनाउनु पर्यो, यो देश बचाउनु पर्यो। सबजना एकसाथ बोल्नुहोस्, हामी सब नेपाली हो। हाम्रो देश सुन्दर र विकसित देश बनाउने हामीले निर्णय लिनुपर्छ, हामीले आवाज उठाउनुपर्छ। अब धेरै हामीले उसको काम भयो मलाई के मतलब, ए पडोसीलाई केही भयो मलाई केही मतलब, मेरो भाइलाई केही भयो मलाई के मतलब, मलाई परेपछि अनि ए मेरो भाइ आउँदैन, पडोसी आउँदैन भन्ने कि जहाँ छ आफ्नो देश, आफ्नो धर्म, आफ्नो कर्मको लागि आवाज उठाउनु। हाम्रो देश 1600 बिसीमा सानो सानो किङडमहरू मिलेर कन्फेडरेसनल भूमिहरू विभाग सानो सानो मिलेर थियो। 600 बिसीमा सोच्नु हाम्रो सभ्यता कति पुरानो हो।